Hello, namaste, good morning and welcome back to my channel. It is almost 7 in the morning and then clear weather. So आज म जाँदैछु क्योटोको लेजेन्डरी फुसिमी इनारी ताइसान। अर्ली मर्निङ भनेको full space, calm भिड, best photo. So let's go guys. All right guys, we finally reach here. यो ठुलो रातो गेट हेर्नुहोस्, मर्निङ लाइटमा यस्तो राम्रो देखिएको छ नि, कुरा नगरौँ। क्यामेराले पनि खुसी भएर एकदम ग्लो दिइरहेको छ। सो गाइज, यो मेन इन्ट्रान्स यो इनारी ताइसानको र यो फुसिमी इनारी ताइसान जो छ नि, यो 1300 वर्ष पुरानो लाई चाहिँ यो गड अफ राइस भन्छ। फार्मिङको लागि, बिजनेसको लागि, गुड लकको लागि, basically everything we all needs. That's why it's called like all in one देवता जस्तो पनि हो एउटा। ओ my God, यो स्ट्रक्चर, इन्भाइरोमेन्ट अनि यो डिजाइन हेर्नुहोस् न। हामीहरू यहाँ यस्तै फक्सको स्ट्याचुहरू देख्न सक्छौँ। यसलाई जापानिजमा चाहिँ किचुने भन्छ। यो चाहिँ मेसेन्जर अफ गड भनेर यिनीहरूले चाहिँ भगवान्को एउटा प्रतीकको रूपमा लिन्छ यसलाई। यहाँ पनि हेर्नुहोस् न, गेटको दायाँ बायाँ दुईवटा फक्सहरू पुरा फोटोको लागि एकदम पोज दिएर बसे जस्तो बिन्दास तरिकाले बसिरहेका छन्। यहाँ चाहिँ मर्निङ भएर प्रे भइरहेको छ। गाइजहरू, now we are entering the iconic torii tunnels. More than 10,000 of रातो गेट्सहरूले बनेको यो इन्डलेस पथ। It's feel likes walking through magical filter, जसले लाइफमा चल्ने सबै दुःख कष्टहरू छ नि, सबै हटाइदिए जस्तो चाहिँ भाइब हुन्छ क्या हिँड्दाखेरि चाहिँ। के भन्नु र, यस्तो दामी छ, यस्तो इन्भाइरोमेन्ट, यस्तो एटमोस्फियर, यस्तो दामी। मर्निङको टाइम, मान्छेहरू पनि छैन धेरै होइन, त्यही भएर यो घुम्नको लागि पनि बिहान छ नि, अर्ली इन the morning चाहिँ बेस्ट। आनन्दले दायाँ बायाँ केही नगरिकन हिँड्न सकिन्छ। यहाँबाट चाहिँ दुईवटा वे सुरु हुन्छ। हामी चाहिँ राइट साइडबाट भित्र जान्छौँ, किनभने जो लेफ्ट साइडको छ त्यो चाहिँ फिर्ता आउनको लागि हो। किनभने जो माथिसम्म जान सक्दैन उनीहरू चाहिँ बिचबाट वापस फिर्ता आउँछ नि, उनीहरू चाहिँ यो यहाँबाट चाहिँ आइरहेको रिटर्न आउँछ। हामी यहाँ देख्न सक्छौँ, आइरहेको छ, गइरहेको छ। यो चाहिँ फेरि त्यो बिचमा रहेको एउटा चाहिँ श्राइन भनौँ न, एउटा मन्दिर हो। र त्यो गेटको भित्र चाहिँ यस्तो देखिन्छ। अनि यो गेटहरू छ नि, यो कुनै व्यक्ति अथवा संस्थाले चाहिँ डोनेट गरिरहेको छ। जसले डोनेट गरेको छ उसको नाम चाहिँ लेखिएको छ त्यो प्रत्येक गेटमा चाहिँ, प्रत्येक त्यो पिलरहरूमा चाहिँ त्यो कम्पनी अथवा त्यो मान्छेको नाम लेखिएको छ। यदि मलाई पनि युट्युबले रिच मिलिनियर बनाइदियो भने म पनि एउटा मेरो आफ्नै नामको गेट दान गर्नेछु। त्यसमा लेखिएको हुनेछ देवकोटा तुलसी अफिसियल युट्युब च्यानल भनेर। ओके गाइज, यहाँबाट उकालो सुरु हुन्छ। मर्निङ हो, फुल इनर्जी छ, तर यो माउन्टेनको स्टेप एकदम अनेस्ट बोल्छु, जिम जानु कि यहाँको हाइकिङ आउनु अलमोस्ट सेम जस्तै हो होइन। जापानिजहरू हिँडिरहेको मान्छेहरू त मजाले हिँडिरहेको छ, विदेशीहरू पनि हिँडिरहेको छ। आफू त क्यामेरा लिएर हल्का सँगसँग गर्दै सब मिलाएर हुन्छ नि स्लो मोडमा। रमाइलो छ बिहान, सुनसान त छैन, हल्का चिसो चिसो छ। त्यसपछि उकालो यात्रा सुरु भयो। अब यहाँबाट चाहिँ अलमोस्ट पुरै उकालो जानुपर्छ टपसम्म। बिचबिचमा चाहिँ एकदम अँध्यारो पनि हुन्छ, त्यो जङ्गल हुन्छ नि, कहिले घाम नपर्ने जस्तो ठाउँ। यहाँ साइड साइडमा धेरै मिनी श्राइनहरू, मन्दिरहरू, मूर्तिहरू देख्न सकिन्छ। हामीहरू बाटोमा बिरालोहरू पनि एकदम धेरै देख्न सकिन्छ। मान्छेहरू मन्दिरमा पूजा गर्दै रहेको पनि धेरै देख्न सकिन्छ। हामीहरू पनि पूजा गर्न सक्छौँ। माथिबाट ताल छ। यो चाहिँ बिहान भएर होला सायद, किनभने यो मेरो फर्स्ट टाइम हो अर्ली इन the morning. यहाँ चाहिँ धुपबत्ती हुँदै रहेछ, पुरै क्यान्डल लाइटहरू जलाएर एकदम राम्रोसँग प्रे भइरहेको छ। मान्छेहरू चाहिँ एकदम साइलेन्ट पारामा बसेर उभिएर होइन सब प्रे गरिरहेको छन्। यिनीहरूको मन्दिरभित्र कोही मूर्तिहरू त हुँदैन, यस्तै त्यो प्रे गर्ने ठाउँहरू हुन्छ, मेडिटेसनको लागि ठाउँहरू हुन्छ। अनि क्यान्डल लाइट जलाएर चाहिँ एकदम हुन्छ नि बिहान अर्ली इन the morning. यात्रा जारी छ। I am writing with my wish. I want more subscribe, more views and more snacks. उकालो हाइकिङ स्याँ स्याँ गर्दै हातमा क्यामेरा लिएर। अब चाहिँ हल्का गर्मी फिल भइरहेको छ मलाई, स्पेसली यो बिच बिचमा एउटा भ्यू पनि पुग्यो हामी। यहाँबाट चाहिँ क्योटो सिटी अलमोस्ट सबै देख्न सकिन्छ। यात्रा अझै बाँकी छ, अझै माथि माथि जान्छ हामी। अब अब चाहिँ हामी थोरै रेस्टुरेन्ट ठाउँमा आयौँ। यो पनि एकदम सिटी भ्यूको लागि चाहिँ भ्यू पोइन्ट नै भनौँ यसलाई पनि। यहाँ मन्दिरहरू पनि पुरै देख्न सकिन्छ। यहाँबाट चाहिँ कस्तो भने वान वे जाने, वान वे फर्किने है, दुईवटा बाटोहरू छ। हामी चाहिँ यो वेबाट जाँदैछौँ माथि। अब यहाँभन्दा माथि चाहिँ अलमोस्ट मान्छेहरू चाहिँ एकदम कम छ, किनभने चाहिँ जो पनि माथि आउँछ उनीहरू चाहिँ बिचबाटै फर्किन्छ प्रायः जसो। मान्छेहरू घुम्न आएको हुन्छ, एकै ठाउँमा चाहिँ घुम्ने कुरा हुँदैन। क्योटोमा घुम्ने ठाउँहरू धेरै छ होइन, त्यही भएर चाहिँ सकेसम्म कम टाइममा चाहिँ धेरै ठाउँ घुम्न चाहन्छन् मान्छेहरू। त्यही भएर टपमा जाने मान्छेहरू चाहिँ एकदम कम हुन्छ, अनि प्लस थाक्छ पनि मान्छेहरू। त्यही भएर चाहिँ माथि टपमा जानेहरू चाहिँ एकदम कम हुन्छ। हेर्नुहोस् न, दायाँ बायाँ पुरै खाली छ, कोही पनि छैन। मेरो पछाडि पनि कोही छैन, अगाडि पनि कोही छैन होइन। तर जति माथि आयो नि उति रमाइलो, उति एकदम सुन्दर छ, हाइटमा पनि छ होइन। माथि आइसकेपछि चिसो पनि कम हुँदै जान्छ, किनभने गर्मी हुन्छ नि त उकालो चढेपछि। एकदम रमाइलो छ, रमाइलो छ। गेट गन्दै 1 2 3 4 कति गर्नु, मोर देन 10,000 गेट छ भन्छ यिनीहरू। अनि यहाँ माथि आयो, यहाँ पनि एउटा श्राइन छ, किनभने यस्तो सानो सानो श्राइनहरू धेरै देख्न पाइन्छ यहाँ। अनि यो श्राइनको सबैको आफ्नो आफ्नो एउटा एउटा विशेषता छ होइन। यो पनि टप होइन, यहाँभन्दा पनि हामी माथि जाँदैछौँ अझ। बिहान मर्निङको टाइम, मान्छेहरू अलिअलि छन् घुम्न, हाइकिङको लागि पनि हुन्छ नि त, दर्शन पनि भयो, हाइकिङ पनि भयो नि त। त्यो भएर मान्छेहरू चाहिँ बिहान बिहान पनि आउँदो रहेछ। म चाहिँ यसकै लागि मेन चाहिँ यो फुसिमी इनारी ताइसान भनेको चाहिँ क्योटोको सबैभन्दा धेरै, क्योटोको मात्रै नभएर जापानकै सबैभन्दा धेरै भिजिटेड प्लेस हो। यसको डिस्टेन्स चाहिँ top to bottom almost 4 kilometre. एकदम मजाले घुम्ने हो भने चाहिँ 2-3 घन्टा चाहिँ यहाँ टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, किनभने चाहिँ माथि आउँदाखेरि चाहिँ पुरै उकालै आउनुपर्छ अनि ओह्रालो झर्नुपर्छ होइन। अनि बिचबिचमा धेरै श्राइनहरू पनि छ, त्यो हेर्दै, अनि भ्यू पोइन्टहरू पनि छ, त्यसको मजा लिँदै, अनि बिचबिचमा रेस्टुरेन्टहरू, कफी खाने ठाउँहरू पनि छ, कफीहरू लिँदै हामी माथि बढ्न सक्छौँ। एकदम रमाइलो छ है। जो पनि जापान आउने सोच्दै हुनुहुन्छ, जापानमा हुनुहुन्छ, उहाँहरू चाहिँ एकचोटि टाइम मिलाएर यो भिजिट गर्नुहोला। फ्यामिलीसँग, सिङ्गल पनि एकदम टाइमको छ नि तपाईँको, खेर जाँदैन कि। अनि यहाँ आउनको लागि पार्किङ पनि फ्री, टिकट पनि काट्नु पर्ने होइन। सायद क्योटोमा यो एउटा मात्रै ठाउँ होला कि जहाँ पार्किङ फ्री भएको अनि टिकट काट्नु नपर्ने, फ्रीमा घुम्न पाइने ठाउँ भनेको चाहिँ। Let's go more guys, यात्रा अझै बाँकी छ, हामी अझै माथि जाँदैछौँ, यात्राकै क्रममा छौँ। तर जति माथि आयो नि घाम पनि अब एकदम निस्किसकेको छ माथि होइन। घामले चाहिँ एकदम यो गेटहरू छ नि एकदम एकदम के भन्ने यसलाई एकदम क्लियर के, एकदम साइनिङ दिइरहेको छ होइन। तर मान्छेहरू यार यति बिहान बिहान पनि यो विदेशीहरू चाहिँ आउँछ क्या, उनीहरू त हाइकिङ गर्ने त एकदम हुन्छ नि त। हामी यहाँ माथि आयो, मैले यसलाई चाहिँ यो नै टप हो कि जस्तो लाग्थ्यो, तर यो टप रहन्छ। यसो हेरेको त अझै यहाँबाट चाहिँ त माथि जा भनेर देखायो। यहाँ एउटा म्याप रहेछ सानो, यहाँबाट चाहिँ यहाँ छ, अझै टप चाहिँ यहाँ हो भनेर देखाइरहेको छ, टप भनेर देखिरहेको छ होइन। त्यसपछि लाग्यो केटो फेरि माथि। ल है गाइजहरू, हामी चाहिँ टपमा आयो। अब चाहिँ यो चाहिँ टप हो, टपमा चाहिँ एउटा श्राइन छ। यहाँ टपमा चाहिँ बत्तीहरू बालिरहेको रहेछ, क्यान्डलहरू। यस्तो बिहान होइन एकदम साइलेन्ट भाइबमा यो आगोको दियो जस्तै मन आनन्द हुन्छ माथि आएपछि चाहिँ। केटो पुरै स्लो मोसनमा दिइरहेछ। ओके, अब हामी यहाँबाट चाहिँ तल झर्दैछौँ। हेर्नु होला गाइजहरू, यस्तै यस्तै राम्रो ठाउँहरू, किनभने यो मेरो फर्स्ट सेकेन्ड ट्राई हो भ्लगको लागि चाहिँ। भर्खर भर्खर सुरु गरिरहेको छु, किनभने एउटा हुन्छ नि त, ट्राई गरेर हेरौँ न कस्तो हुँदो रहेछ भनेर चाहिँ हो। अनि घुम्न चाहिँ मन लाग्छ, एकदम घुमिन्छ नि त, घुमिन्छ अनि फोटोहरू पनि खिचिन्छ धेरै। त्यो भएर चाहिँ त्यसको युटिलाइज गरौँ न त भनेर चाहिँ सुरु गरे हो। कस्तो छ होइन, यसो प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला। अनि यसो मेरो च्यानलमा गएर त्यो बटनमा चाहिँ एउटा यसो क्लिक गरिदिनु चाहिँ नबिर्स्नु होला, किनभने यस्तै यस्तै कुराहरूको लागि, यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ सम्झिराख्नु होला। यहाँ आइसकेपछि चाहिँ त्यही बेकारमा आइछ जस्तो चाहिँ कुनै पनि हालतमा हुँदैन है। यहाँ बिरामी मान्छे आयो भने पनि सायद ठिक हुन्छ जस्तो लाग्छ मलाई त्यहाँ त।